यो कति किलोको होला यो माछा अनुमानित? आधी किलो अलिकति छैन होइन?
अलि कम।
पर्दैन है। ल एक ल ल यो पुरा भ्लग हेर्नु होला, बब्बाल छ आजको भ्लग है guys. So stay watching guys. होइन, हाम्रो आज त बिहान बिहान हिमाल देखेको छ, मौसम सब क्लिन भएको छ, माछापुच्छ्रे होइन, टक्क यस्तो बबाल देखेको छ होइन। एन्ड होइन, आज हाम्रो फेरि अर्को कुरा पनि भएको छ क्या, यहाँ यो पानी पोखरीको पानी सब फालिरहेको छ क्या। किनभने आज चाहिँ हाम्रो पोखरीमा यहाँ गाउँमा माछा हालेको थियो नि त, अनि त्यहाँबाट चाहिँ माछा आज निकाल्ने भनेको छ। हामी कतिसम्म माछा थाहै छैन त्यहाँ होइन। मैले जहिले जाँदा पनि माछा हेर्दाखेरि चाहिँ सानो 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 देख्थेँ। आज माछा निकाल्न सबजना आएर चाहिँ पानी फालिरहेको छन्। यो पानी लगभग सकिनलाई 2-3 घन्टा लाग्छ नै होला, किनकि पोखरीभरिको पानी छ नि त। सो आज म तपाईँलाई माछा त्यहाँ कति छ देखाउँछु है तपाईँहरूलाई। आज भने मेरो यो उसकै आर्म्स चाहिँ होइन, यो सोल्डर अलिकति यसरी खेलाउन भएको छ, I mean fitness भएको छ क्या। नारायण अङ्कल माछा लिन आइसक्नु भयो? खै ल माछा होलान् कि नै भन्ने कुरा हो कि। माछा कति किलोको हुन्छ होला यहाँ? कहाँबाट ल्याएको यो कुकुर तिमीले?
कुकुर यो मुस्ताङबाट लिएर आएको।
साँच्ची भन न, यो मुस्ताङको कुकुर त होइन यो त।
यहीँको हो क्या, यहीँको लोकल हो क्या।
हामी कति महिनाको भयो?
खोइ थाहै छैन,
हँ,
थाहै छैन, सानो थियो त।
कत्रो कत्रो हुँदा ल्याएको? ओए माछाले हल्ला खाने ऊ भ्याएको त होइन नि। किलो गणेश दाइ कति किलो निस्केला माछा ल भन्नु न।
हजुर के छ? 50 भन्दा बढी 55 किलो भनेको के रे?
एउटा सर्पो र एउटा पा चाहिँ निस्किदियो हुन्थ्यो।
सर्प हिजो नि भेटाइयो नि त हामीले यहीँ।
कहाँ? त्यो ऊ त्यहाँ मुनि होला।
त्यो हो कि कहिले अस्ति हो क्या है?
होइन, यो बान्डोभन्दा मुनि होइन, यति ठुलो सर्पो, त्यही सर्पो त्यसले त्यहीँ बसिरहेको, त्यसको गुँडै त्यहीँ होला के।
अँ त्यही।
आज गाउँमा मासु पनि माछा पनि, मासु भन्नुभयो कि नै?
अँ पाडो काटियो 2000को
ए ल मैले नै 1000को भनेको थिएँ, ल्याइदिएला नि बुढोले अहिले।
भनेपछि घट्यो तपाईँको 1000 भनेपछि 500 मासुै पुग्दैन अरे त।
किन हो र? ऊ त्यहीँ त चल्नु फुत्रु फुत्रु त्यहीँ गरेको देखिन्छ।
पराएर माछा।
एउटा आएको थियो, खै त एउटा माछा
हिजो मासु खाएको
होइन,
नखाए एक दुई दिन त 5-6वटा दिन नखाए।
उसले आज मार हानेर आइसक्यो।
नखानुपर्छ त्यो भएर जुठो आफैले खानु।
नाति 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 खासै फरक। मनोज ल भन, माछा खान्छस् कि मासु आज?
माछा खान्छु मासु अलि राम्रो क्वेसन गर।
ए मासु खान्छस् कि माछा?
ल फेरि
एउटा रोज न।
माछाको मासु खाने हौ।
माछाको चाक दिने हो क्या अहिले।
चाक खाने फाँक हुन्छ।
चटाइदिने हो क्या अहिले पोथी माछाको।
त्यो दुध आउँथ्यो त माछाको, दुध आउने माछा के? कति किलो आउला तर चाहिँ ल भन्नु माछा
माछा
300 किलो।
होइन?
नर्मली नि 50 किलो चाहिँ आउला।
ओ my God, सबैले मुखा 50 छ के अरे यहाँ।
त्यो 1 केजी बढी 51 केजी, मेरो तर्फबाट 51 केजी आउँछ है।
उहु त्यो
ल तपाईँको राय के छ त?
म योभन्दा पहिलोचोटि माछा हाल्दा नि त्यत्रो आएको थिएन।
अहिले आउँछ कि अहिले केयर गरेछ, टाइममा दानाहरू हाले।
गणेश दाइले माछा देखाउँछ ल है। ए बाँसले हल्लाएर ल निकाल्नु त ल। यता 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 यताबाट चलाऊँ न, हिँड्न यताबाट। ल खै ल ल है गणेश दाइले माछा ल है ल। यता यता कुनातिर गर्नु त यता।
यो त कति छ पानी? खै यार, स्पाइडर हाने यहाँ किन नलाग जस्तो रङ नि स्पाइडरमा?
दुखेर दुखेर
हँ, के खल्लो देखियो क्या यति नलाएर त अलिअलि त रङ भरिदिए भए यस्तो बबल देखिन्छ।
दुख्यो दुखेर के दुख्यो कि
माछा त
माछा झिका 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 हाने पुच्छरले। ल उहु माछा माछा चल्यो चल्यो। ल है झ्याप्पै समातेर देखाउ त थम्नेलै तिम्रो आज। ल म त माछा त्यतिकै मन पर्दैन खान्न।
भात खानुभयो?
हो यही हो कि ठुलो माछा है यो। ल
ऊ
ऊ होइट, ल त्यो चाहिँ 1 किलो छ। ल के छ के छ?
त्यो सेक्रेटरी
माछा कुरेर बस्यो यो पनि। ल अब चाहिँ चल्यो है माछा खत्रै।
खान पाउँछु।
ल गणेश दाइ 50 किलोबाट कतिमा झर्नु भयो अरे?
अहिले म
25मा झर्नु भयो? 25मा झर्नु भयो नि तपाईँ? अँ त्यतिसम्म भयो हुन्थ्यो।
पसेन एउटा नि
छैन कि माछा धेरै भयो पस्छ माछै छैन जाने बेलामा। कहाँ खुट्टामा धेरै भएको सक्छ दाइ।
यी
चट्ट बनाऊ। हामीहरू पनि फोटो खिचेछ होला नि।
दाइ चिलो नि दाइलाई एकदिन घुम्न जाऊँ भन्दा बाइकमा राइडिङ जाऊँ भन्दा मान्नुहुन्न यार।
राइट जाने हो नि त यार।
गणेश दाइ हजुरको लेभल झरेको कि बढिरह?
25 किलो
25 फेरि घट्यो। हो यो माछा चाहिँ हेभी ब्युटिफुल रहेछ है, यो माछी रहेछ यो। हेर न कति राम्रो। अहिलेको त सिल्भर त्यो चाहिँ माछो हो, यो माछी
भेट भयो।
भेट भयो के भेट भएर त यत्रो भुरा जन्मियो नि यहाँ।
यो दुइटा रहेछ क्या त्यो लाल जोडी।
ल हेर यो माछा चाहिँ हो। ल विशाल समात न यार गर। कति किलो होला यो? त्यही त नि के कति ग्राम?
अर्को रहेछ
खै
ढाड मात्रै देखेर
खै कहाँ माछा चाहिँ खत्रै छ। ल हेऱ्यो माछा चाहिँ, फेरि हेर्नु पोखरीभरि माछा नाचिरहनु धेरै छैन भनिरहेको छ। यता हेऱ्यो नि माछा, उता हेऱ्यो नि माछा छ। अब त हजुरको अनुमानमा कति किलो होला ल भन्नु?
मेरो अनुमानमा 40देखि 45सम्म।
यहाँ स्योर? हेर ऊ डुङ्गा लिएर हिँड्यो त्यसले विशाल। ओइ विशाल आऊ यी ल हेर यसले डुङ्गा लिएर हिँड्यो, हेलमेट लाएर हिँड्यो। खतरा एकछिन त डुला थियो यार। गणेश दाइ तपाईँको लेभल घट्यो कि बढ्यो भन्नु कति जति होला? 25। हेऱ्यो माछा चाहिँ सही छ है। ल
फेरि यत्रो यत्रो भइदियो ठिक हुन्थ्यो।
सबै हेऱ्यो यत्रो माछा चाहिँ 150वटा के जति के माछै माछा।
ल यहाँ छैन भनेको होइन, किन्न आउने।
ल 40 किलो कट्छ ल।
भाइ बेला चाहिँ गोराउनतिर ल्याएर आउनु दाइले।
हो र?
एउटा पल्टिएको थियो कि।
अनि ऊ ढम्बलेर माछा थुत्नु भयो दुईटा।
तातो गर्ने के अरे तातो।
ल केटा कसले हो त्यहाँ डोकर थापे भने? ल ढम्बर पहिलोचोटि माछा समात्नु भयो देखाउनु त। खै त अहिले ल्याउनु, यता यता ल्याउनु, म लैदिन्छु ल्याउनु।
बाल्टी ल्याउ त ओए,
ल पहिलो बोनी ढम्बले माछा समातेर गर्नुभयो। खै एउटा ल्याउनु त एउटा। खै ल यी गाइस
बाल्टी छैन बाल्टी?
बाल्टी त पोखरीमा लिएर जाने हो कि?
फाइनली भयो। पानी हाल्नुपर्छ छोरी
त्यो बाल्टी हाल पानी, त्यो त्यसमा त उफ्रिन्छ कि।
पख्नु है। हो ल ल जाऊ माछली। अब
क्या माछा हेरिएर हो क्या छौँ त बाबु।
ओके सिल्भर सिल्भर छ त माछा त।
सिल्भरै हो ल्याएको।
ए बरु ग्रासै राम्रो हुन्थ्यो होला नि पहिलाको।
ए डोका नि रहेछ।
हँ छ हो हो। ल आयो आयो माछो आयो।
आयो आयो अर्को नि आयो। डोको फोहोर फालिदेऊ अलिकति। ल है केटा 1 किलो भइसक्यो यहाँ। ल है 25 पुग्ला जस्तो है, 25। ए ल 2 किलो भइसक्यो।
त्यो त माथिको 2 किलो हुन्छ।
यहाँ 12वटा है।
कता गयो?
फाले फाले। ओइ आयो माछा यहाँबाट निस्क्यो भर्खर कत्रो। ढम्बा एउटा गयो है त्यो ऊ हेऱ्यो यता कुनामा यी माछा दुईवटा हेर्नु त। यहाँ नि, यहाँ पनि ढम्बा पक्ने आयो। यी
खै
तपाईँको खुट्टा नागेर गइसक्यो।
जान्दै जान्दै
ए कति किलो होला कान्छीमाङ ल भन्नु?
30 किलो त हुनै पर्ने हो।
हुनै पर्ने है। ल यहाँ लगभग 1-1.5 किलो त भइसक्यो माछा है। ए पाइँट लाखा यार, जान मिल्दैन। त्यो माछा कति होला विशाल?
हो, त्यत्रै हुनुपर्ने हो है,
आधी किलो छ त्यो? छैन
त्यत्रै हुनुपर्ने हो सबै माछा।
हो त्यो अगाडिसम्म हो त्यो त।
घाम नपरेर हो क्या।
हो, नउफ्रे अर्कलाइजेसन। हाँ
झुल छैन, झुल भए ठिक हुन्थ्यो।
त्यो झुल सबै हिलो मात्रै आउँछ त्यहाँ, हिलो आउँछ केही हुँदैन।
हुँदैन माछाहरू फेरि यो पानी बग्ने ठाउँमा राखेर उसो गर्ने अनि है, अनि उतार भयो भने सबै पर्छ होला नि। डोको भए नि हुन्छ।
त्यो घोचोले चलाइदियो आकाश।
त्यो धोती ल्याउँछ है, के जातिको हो त्यसले हुन्छ होला।
आजदेखि माटी गोरेले के खान्छ अब?
रोग खान्छ।
ये दुधवाला,
यता फर्केर कि, यता फर्केर।
दुधवाला देख्नु है।
दुधवाला माछा दुध आउँछ त्यसको? हो अँ त नि।
खै खै
यही माछा के भने असला माछै माछा है। ल साथीहरू माछै माछा। ऊ त्यहाँ कुना झन् कत्रो कत्रो चलिरह, यहाँ कुना छ। ल अनुमानित ल सोचेको भन्दा सबैको मिल्ला जस्तो। गणेश दाइले भने यत्तिकै मिल्ने भयो।
अलिकति राख्नु
खनाउने यसमा सजिलो हुन्छ।
यहाँ राखेर
भन्नु कि त्यो भाँडा बाल्टी। ओए शक्ति, ए विशाल, त्यो बाटाको ल्याएर यहाँ खनाइदेऊ त माछा। त्यसै त्यो गरे हुन्छ के।
फेरि घोप्दैन।
ल ल ल ल ल खै गणेश दाइ म त्यो पनि खनाम हो। ए ल यहाँ छ 15 किलो। ल
त्यसमा पानी हालेर हाल्नु न।
पर्दैन यहीँ। ल एक थुन्से भरिन्छ। ल
वर्ष ठुल्ठुल्छे
भरिन्छ नि, बल्ल 8 दिनै निकाले छैन।
बालिनु।
ल
नउडिने।
हो कि यो हो कि यो ठुलो माछा ए।
बाल्टीको
अनि सबै यत्रो 1000वटा यत्रो माछा भएको भए कति किलो हुन्थ्यो
ए आम्ता आम्ता माछा त किलो त हेर त मुख त सुँगुरको जस्तो भाइ।
धने? ल
आज हामीले माछा निकालेको हेर्नुहोस् त गाइस, हेर्नुहोस् त कत्रो कत्रो छ, कहाँनिर छ यो?
सबभन्दा ठुलो माछा निकाल्नु न यहाँ। होइन तल छ क्या, कता छ?
ए यो मेरो बुढाले राखेको यो पोखरीको माछा हेर्नुहोस् त।
ए अब त्यसलाई खानु अहिले हजुरले नि अब।
ल ल खान आउनुहोस् है मेरो कटेजमा।
ल है दुध निस्किन्छ माछाको यस्तो के। तर है कति किलो होला त राजु ल भन्नु अब?
यो लगभग आधी केजी अलिक बढी होला है, छैन?
छैन छैन आधी किलो है, छैन आधी किलो।
कति छ?
यो अलिकति 100 ग्राम कम छ।
ल गाइज आउनुहोस् ल मेरो कटेजमा, मन्दिर कटेजमा यी माछा खान आउनुहोस् माछा।
खै एकचोटि उचाल्नु दे, पख्ने पख्ने एकछिन एकछिन उचाल्नु त खै कति छ? ल 15 किलो त क्रस भइसक्यो यहाँ।
ल
हुँदैन।
पख्ने पख्ने यताबाट पख्ने पख्ने,
ठुल्ठुलो रहेछ हौ।
कति महिनाको भएको यो?
खै धेरै नै भयो हालेको त।
म खाना
एक वर्षै भयो। माछा त हुन्छ,
40 किलो पुग्यो मान्छे नि,
बाल्टी दिनु, बाल्टी दिनु।
बढी हुन्छ।
अहिले 50 किलो रहेछ।
तर यो मल उठाएको दोकान हाल्नुपर्ने।
ल डोको भरिन लाग्यो। ल
हिसाब गरेको 20,000 खाएर रहेछ।
ल ल हाम्रो हरिचोरको माछा यी।
भिडियो बनाइदिए।
यसले सबै छिटा ल्याइदियो कि मलाई।
ल धन्न खोजिएको।
रामसाम दाइले भनेपछि
ल फाइनली जोख्ने बेला भयो, कति किलो होला त, कसले भनेको यहाँ ठ्याक्क हुन्छ।
बाल्टीमा जोहेर पनि यसमा हाल्न ठिक हुन्छ नि त। बाल्टीमा जोहेर यसमा राख्नु ठिक हुन्छ नि त।
होइन कि यसो गऱ्यो भने कि त्यहीँ जोखेर राख्नु, अनि त्यो बाल्टीमा फेरि अनि फेरि जोखाउँला क्या।
ल है 50 किलो पुग्नुपर्छ है।
कति किलो छ?
50 किलो त छ होला, यत्रो डोको भरि छ।
होइन कि त्यहाँ
छैन त्यस्तो हिसाबले त,
यसको क्यापेसिटी कति हो?
100।
टक्कै 100 पुग्दिने।
माछा ठुलो हुने भनेदेखि त माछा
अँ
अँ माछा ठुलो भएको भए त मजाको हुने रहेछ, यो बढेन त नि के।
बढ्दै बढ्दैन क्या। भनेको त 20,000को त चारा हालेछौँ यार हामीले।
यो 2 वर्ष
दुःख कहाँ।
खप्पै जाने रहेछ कि उसले त। 12।
फेरि सबभन्दा ठुलो माछा यही हो, यो पनि हो है हुन त, तर योभन्दा त यो अलिकति वेटी छ।
दुईटा टिन्डो छ के? टिन्डो छ।
खै यो निकाल त एकचोटि यसरी हेर त। ए ल है कति होला यो त? यो बरु होला आधी किलो है। अँ यो छ आधी किलो बरु। ल गाइज होइन, फाइनल्ली हाम्रो यहाँको माछा आज 46 केजी भएको छ है। पहिलोचोटि माछा पोहोर परार माछा हाल्दाखेरि नि यहाँ चाहिँ 46 किलो निकालेको थियो, दोस्रोचोटि हाल्दाखेरि चाहिँ 26 किलो भएको थियो। बट अहिले चाहिँ पहिला जति निस्केको थियो अहिले पनि त्यति निस्क्यो, तर माछा चाहिँ पहिलाको लेखी अलिक सानो सानो भयो। यो चाहिँ के प्रजाति माछाहरू सक्थ्यो?
यो कमान कार
यो ग्रास कार्ड हो कि
ग्रास कार्प त होइन, यो कमन कार्ड हो क्या।
कमान कार्ड पहिला ग्रास कार्ड हालेको 46 किलो।
अँ पहिला हो 46 किलो ग्रास कार्प हाल्दाखेरि 46 किलो भयो के।
नपारो भने पाएको भए त के को टाउको दुखाइदिएर
फेरि जोख्ने?
ठुलो सानो जोख्नु पऱ्यो।
ए भाग लाउनु पऱ्यो नि फेरि साँच्चै। फेरि सबभन्दा ठुलो माछा यही एकचोटि निकालिदिन्थ्यो खै
होइन कि
झन् मारेर तिम्रो त के गरेको?
हल्लिएको अलिक सिधा बनाउनु।
है।
आधी किलो त होला।
त्यही यो सबभन्दा ठुलो माछा यही हो
छैन ऊ त्यो त।
नरहेछ होइन, अरू त झन् छँदै छैन नि।
यो झन् त।
ल जोखिदिनु हजुर पनि, ल चित्त बुझाइदिउँ होइन। छैन कि त्यो यो कि सबभन्दा ठुलो। सो गाइज होइन, आज माछा पनि निकालियो होइन, टोटल होइन 46 भयो होइन केजी। अनि म पनि घर आइसकेको छु। त्यहाँ चाहिँ माछा चाहिँ पकाउन लाउनु भएको छ, सबैजना मिलेर यसो खाने भन्नुभएको छ। अनि फेरि गाउँमा आज लोकल राँगो पनि काटेको थियो, म चाहिँ मासु लिएर आएको कि होइन। एनिवे thanks for watching होइन। आज एन्टरटेन भयो, रमाइलो भयो होइन, रमाइलो भयो एकदम रमाइलो भयो, रमाइलो भयो, जस्ट रमाइलो भयो। So thanks for watching guys होइन। अब म घर आएँ, भोक लाग्छ भन्दा नि यति धेरै भोक लाग्छ नि मलाई, त्यो मलाई थाहा छ कि केही पनि खाएको छैन अहिलेसम्म। एराउन्डिङ 12 12:30 भइसक्यो। अब खाना खाइन्छ अनि त्यसपछि भ्लग एडिट गरेर हालिहाल्नुपर्छ। So okay, bye bye guys.